त्यो खिचौँ त यति तानाशाह भनेर छु। कमान्डरले त्यसरी गर्ने होइन। एउटा पुलिसको कमान्डरले कमान्डर सम्हालिसकेपछि म जतिको मान्यलाई उहाँले मान्यज्यू यो कारणले मिल्दैन भन्नु पर्थ्यो, मलाई नमिल्ने भए मलाई नचिने क्या, तपाईँ मान्यको कार्ड देखाउनुहोस् भन्नु पर्थ्यो। तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ सर, श्याम थापा मगर श्याम थापा नभए बैदाममा कार्यरत छु म है, बैदाममा कार्यरत छु सर।
ठिक छ, ल ठिक छ।
ए बैदामै छु, त्यही हो।
फुर्ती नसाटौँ
फुर्ती सादा होइन सर, तपाईँले हिसाब किताब।
हुन्छ, अपशब्द छैन, हात हालेको छैन, गाली गरेको छैन, नोटिसमा लिएको कुरा जसले पनि सदनमा बोल्न पाइने शब्द नोटिसमा लिँदा उसको व्यवहार के छ भने मान्यलाई देखाइदिन्छु के गर्न सक्छस् भनेर च्यालेन्ज गरेको जुन व्यवहार छ त्यसको कुरामा तपाईँ बढी नआउनुहोस् है इन्सपेक्टर साहब। मैले अपशब्द त कुरा गर्नुहोस्, अपमान पनि गरेको छैन, मैले इन्सपेक्टर साहब भनिरहेको छु। सर। र 3 बजे हामीलाई चाहिने सरकार गठन गर्ने निम्तो दिनुपर्नेमा उहाँले नदिएर उहाँले नै फ्रड कागजहरू पेस गरेर पृथ्वी सुब्बा गुरुङ नै म फेरि 68(5) अनुसारको मुख्यमन्त्रीको नियुक्ति पाऊँ भनेर निवेदन दिनु भइसकेपछि हामी सबै सांसद 31 जना सांसदहरू प्रदेश प्रमुखको कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बसेका थियौँ। त्यहाँ केही भएको थिएन। त्यसपछि धरनामा बस्दा बस्दै मलाई चाहिने पिसाब लाग्यो। त्यो वरिपरि पिसाब गर्ने ठाउँ थिएन र मेरो नजिकैको त्यहाँ साथीको घर जहाँ पुलिसले ब्यारियर खडा गरेको थियो त्यही थियो र म सरासर गएँ र एकजना अर्को मान्यज्यू पनि सँगै जानुभयो र हामी पिसाब गरेर फर्किँदै थियौँ। फर्किने अवस्थामा त्यहाँका केही प्रहरी साथीहरूले मलाई छेक्नुभयो, नचिनेर होला भनेर म मान्य हो, म त्यहाँ धरनाबाट आएर पिसाब फेरेर फर्किएको हो, म जान पाउनुपर्छ भन्दा उहाँले जान पाउनुहुन्न तपाईँ भनेर उहाँहरूले जुन स्थिति सिर्जना गराउनु भयो सर्वप्रथम उहाँहरूकै दोष हो। त्यस अवस्थामा यो कुनै ठुलो कुरो पनि थिएन, साह्रै सानो साह्रै छोटो समयमा मैले उहाँहरूलाई म जान पाउनुपर्छ, म धरनामा जाने हो भनिसकेपछि उहाँहरूले जुन हरकत देखाउनु भयो त्यसमा मैले चाहिने त्यो तपाईँहरूले जुन सरकारको पृष्ठपोषक भएर यसरी एउटा निर्वाचित मान्यलाई व्यवहार गर्नुभएको छ, यो सरकारको मात्रै तपाईँ सुरक्षाकर्मी होइन, नेपाली जनताको सुरक्षाकर्मी हो, मलाई त्यहाँ जान दिनुहोस् भन्दा भन्दै पनि उहाँले मलाई घुच्चाउन थाल्नुभयो र रोक्न थालिसकेपछि मैले तपाईँको यो व्यवहार मेरो नोटिसमा आयो, तपाईँको हिसाब किताब हुन्छ, यो तपाईँको व्यक्तिगत विरुद्धमा मैले बोलेको होइन, यो सरासर झुट हो। त्यो तपाईँको मेरो अहिले आफन्तको घर त्यहीँ छ, मैले धेरैचोटि त्यहाँ मान्यहरूलाई लिएर गएको छु पिसाब फेर्नको लागि, किनभने त्यहाँ अन्त पिसाब फेर्ने ठाउँ थिएन।
ठिक छ।
र म फर्किएर आउँदा अरू कोही साथी मेरो पछि लाउनु भयो होला त्यो थाहा छैन, म डन प्रवृत्तिमा गएको, म डन भएको र मेरो व्यक्तिगत जीवनलाई तपाईँले निहाल्नुभयो भने म कुन क्राइटेरियाबाट कुन परिस्थितिबाट सिर्जना भएर आएको हो, यो नेपालको लोकतन्त्र संविधानको लागि र यो प्रजातन्त्र जोगाउनको लागि मेरो कति भूमिका छ र मैले कति अनवरत सङ्घर्ष गरेँ भन्ने कुरालाई एकचोटि स्याङ्जाको जनता र नेपालको इतिहासलाई हेरिदियो भने मेरो ब्याकग्राउन्ड के हो, मेरो राजनीतिक ब्याकग्राउन्ड कसरी आएँ म र कहिलेदेखि आएको भन्ने कुरा प्रष्टले देखिन्छ। मेरो कुनै पनि भावना सुरक्षाकर्मीलाई थर्काउने हुँदै होइन, तपाईँले जुन भन्नुभयो त्यो पनि होइन। म भित्र सटर खोलेर भित्र पसेँ, सटरबाट निस्किएको, मसित आउँदा कोही साथी सँगै पर्नुभएको भए काकताली परेको हुनसक्छ, तर मेरो नियत कुनै व्यक्तिलाई होइन, प्रवृत्तिको विरुद्धमा हो। जुन कुरा म एउटा मान्य भनिसकेपछि तपाईँले त्यो पुरा भिडियो हेर्न सक्नुहुन्छ, अहिले मसित पनि त्यो उपलब्ध भएको छ, त्यो प्लिज कृपया गरेर हेरिदिनुहोस्। उहाँको जुन हरकत छ, मैले त्यहाँ साधारण पुलिस सिपाहीसित बाटोमा हिँड्दा अरू प्रयोजनको लागि मैले त्यो गाली गलौज गरेको भए, अपशब्द बोलेको भए छुट्टै हुन्थ्यो। मैले त यो तपाईँको व्यवहार मेरो नोटिसमा आयो, तपाईँको हिसाब किताब तपाईँ व्यक्तिलाई होइन, सरकार, त्यो बेलामा पृथ्वी सुब्बाको सरकारको व्यवहारको नोटिसमा आयो, तपाईँ जनताको सुरक्षाकर्मी हो, सबैलाई बराबर स्थितिले हेर्नुहोस्, म त मान्ने हो, छोडिदिनुहोस्, म जान्छु भने हो। होइन, मसित कोही व्यक्ति सँगै पछाडि आउन खोज्यो होला,
तपाईँले लिएर आउनु खोज्नु भएको मान्छे को हो?
म होइन, मैले चिन्दिनँ, होइन, म कसैको न मेरो स्वकीय सचिव थियो त्यहाँ, म आफै त्यहाँ तपाईँ धरना बसेकै ठाउँबाट पिसाब लागेको कारणले गएको हो म। मलाई क्यामेराले कसरी फलो गर्यो, त्यो त नियोजित षड्यन्त्र भयो, यो त नियोजित षड्यन्त्र।
होइन होइन,
म चाहिँ नि कुनै पनि हालतमा धरना बसेको ठाउँबाट उठेर पिसाब फेर्न गएको छु, एकचोटि होइन, धेरै मान्यहरूलाई लिएर गएको छु, अरू बेलामा किन फलो गर्नु भएन? मैले धेरैचोटि पिसाब फेर्न लगेको छु, तपाईँले त्यहाँ स्थलगत रिपोर्ट सुन्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। संसारमा मान्छेको गल्ती हुन्छ, गल्ती स्वीकार्नुपर्छ, त्यही महानता हो। तर मैले पुलिस जुन प्रशासन छ त्यसलाई कुनै नियतवश गरे हुँदै होइन। आन्दोलनको बेलामा उसिर जुन अलिकति तितो मिठो भयो त्यो बेलामा त्यो शब्दहरू जहाँ पनि आउँछ, तर त्यो सभ्य शब्द हो। मैले त्यो भनेको के हो भने तपाईँको हिसाब किताब गर्छु भने होइन, यो व्यवहारको हिसाब किताब हुन्छ। तपाईँले जुन व्यवहार चाहिँ एउटा मान्यमाथि देखाउनु भयो, मेरो नोटिसमा आयो भनिसकेपछि तपाईँहरूले एउटा न्युज के लेखिदिन पर्यो भने त्यहाँ दृश्यले देखाउँछ, यदि मैले सिपाहीसित बाटोमा हिँडेर बसिरहेको पुलिससँग झगडा गरेको भए हुन्थ्यो, म त जिम्मेवार व्यक्ति भएको हुनाले तपाईँको कमान्डरको हो, इन्सपेक्टर साहबसित कुरा गरिरहेको छु, म मान्य हो, मलाई जान दिनुहोस्। मैले कुनै सिपाहीसित कुरा गरिरहेको छैन, एकछिन पक्नुहोस्। मैले कमान्डर छोडेको छु, म जिम्मेवारी भएको छु। कमान्डरले त्यसरी गर्ने होइन। एउटा पुलिसको कमान्डरले कमान्डर सम्हालिसकेपछि म जतिको मान्यलाई उहाँले मान्यज्यू यो कारणले मिल्दैन भन्नु पर्थ्यो, मलाई नमिल्ने भए मलाई नचिने क्या, तपाईँ मान्यको कार्ड देखाउनुहोस् भन्नु पर्थ्यो, अथवा मलाई केही भन्नु पर्थ्यो। उहाँले जुन घुचाटेको दृश्य तपाईँले हेर्नुहुन्छ, मैले त उहाँलाई घुचाटेको छैन, मैले त सरासर यो नोटिसमा आयो तपाईँको हिसाब किताब हुन्छ भन्दा उहाँले मलाई चाहिने कोट देखाएर उहाँको ब्याज देखाएर म फल्ना ठाउँमा जागिर खान्छु के गर्न सक्छौ भनेर मान्यलाई च्यालेन्ज दिने होइन। उहाँलाई मैले पिट्छु भनेको थिइनँ, केही भनेको थिएन। यो व्यवहार नगर्नुहोस्, तपाईँ जतिको इन्सपेक्टर यहाँको कमान्डरले यो व्यवहार गर्न सुहाउँदैन भन्दा तैँले जे गर्न सक्छस् गर भन्ने खालको उहाँको त्यो देखिन्छ। त्यसपछि मैले एउटा बढी नहुनुहोस् भन्ने शब्द प्रयोग गरेको छु। त्यो शब्द मेरो विचारमा गलत छ जस्तो लाग्दैन। यो आयो, त्यो नियत बस आयो, त्यो कुनै मैले जुन चाहिँ नि त्यहाँ धरनामा प्रदेश प्रमुखको अगाडि जति भाषण गरेँ त्यो त मिडियामा आएन, किनभने मिडियालाई त्यो चाहिएको छैन। रियल त के हो भने हामी लोकतन्त्र बचाउन, पद्धति बचाउन र यो प्रदेश विघटनबाट रोक्नको लागि एउटा धरनामा बसेको मान्यलाई जुन एउटा कमान्डरले गरेको व्यवहार मिडियाले प्रस्ताउँदैन, तर एउटा मान्यले आन्दोलनको बेलामा जो बेलामा जोस जाँगरले प्रेरित हुन्छ, अपशब्द छैन, हात हालेको छैन, गाली गरेको छैन, नोटिसमा लिएको कुरा जसले पनि सदनमा बोल्न पाइने शब्द नोटिसमा लिँदा उसको व्यवहार के छ भने मान्यलाई देखाइदिन्छु के गर्न सक्छस् भनेर च्यालेन्ज गरेको जुन व्यवहार छ त्यसको कुरामा तपाईँ बढी नहुनुहोस् है इन्सपेक्टर साहब। मैले अपशब्द त कुरा गर्नुहोस्, अपमान पनि गरेको छैन, मैले इन्सपेक्टर साहब भनिरहेको छु। तानाशाह भनेको थिएँ। तानाशाहको विरुद्धमा हामीहरू 31 सांसदहरू त्यहाँ धरनामा बसेको र हामीले यो पद्धति बचाउनको लागि त्यो काम गरेका हो। तपाईँले आज मलाई बोलाउनु भयो, प्रस्ताउनु भयो, सबै मिडियाकर्मी, सबै दर्शक र त्यो भिडियो हेर्नेलाई पुरा भिडियो, त्यो 24-20 सेकेन्डको होइन, पुरा भिडियो म धरनामा कसरी बसेँ, धरनामा के सेवा गरेँ, मैले कति मान्यहरूलाई त्यो घरमा लगेर टोयलेट सुविधा उपलब्ध गराएँ मेरो नातेदारको घर भएको हुनाले, र मैले फेरि कसरी रिसिभ गर्दा अरू बेलामा केही नहुने, धनमाया मान्यजी र म जाँदाखेरि मेरो चाहिँ नि फोटो आउने, धनमाया मान्यजीको नआउने, धनमाया मान्यजी र म सँगै गर्छु, सँगै छौँ, त्यो फोटो पनि त धनमायाजीको पनि त राख्नु पर्थ्यो नि दुईटा मान्य गएको भनेर, तर उहाँको चाहिँ आएन, मेरो मात्रै आयो।
मान्यज्यू, म एउटा सुन्नु अन्त्य।
यति कुरा गरेँ, धन्यवाद।